हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए। हामीले खोला नदी नजिकका बस्तीहरू खोला बाँधेर ढुक्कले बस्ने बनाएका छौँ।
तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु भएको छैन।
सुरु भएर हुँदैन नि त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, भनेपछि आउनु पऱ्यो, पछि हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि एउटा सरकार ल्याएको छ, आयोगलाई काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ भइहाल्छ।
चुनावी अभियानका क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापामा पुग्दा सुकुम्बासी मतदाताले उनलाई घेरेर सोधे, यत्रो वर्ष सत्ता सम्हाल्दा समस्या समाधान भएन, अब कसरी हुन्छ? ओलीले काम सुरु भएको छ भन्ने जवाफ दिए। तर स्थानीयहरूको प्रतिक्रिया हेर्दा उनीहरू अब आश्वासनमा होइन, विश्वास गर्ने मनस्थितिमा रहेका छन्। पहिला यो भिडियो हेर्नुहोस्।
तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु भएको छैन।
सुरु भएर हुँदैन नि त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, भनेपछि आउनु पऱ्यो, पछि हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि एउटा सरकार ल्याएको छ, आयोगलाई काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ भइहाल्छ।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ नि त। कति पर्खिनु हामी? कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु। आउँछ।
नेपालको चुनावी राजनीतिमा वर्षौंदेखि दोहोरिँदै आएको एउटा साझा दृश्य छ। मत माग्ने बेला नेताहरू सुकुम्बासी बस्ती पुग्छन्, आश्वासन दिन्छन् र चुनाव सकिएपछि समस्या फेरि उस्तै रहन्छ। अहिले झापा 5मा तपाईँले भर्खरै देख्नुभएको दृश्यले पनि यही प्रश्नलाई फेरि सतहमा ल्याएको छ। सुकुम्बासी समस्या समाधान किन अझै हुन सकेको छैन? कि यो समस्या वास्तवमै समाधान गर्न नसकिने हो? कि राजनीतिक दाउपेचको स्थायी एजेन्डा बनाइएको हो? यही चुनावी कार्यक्रमकै माहौलमा केही दिन अघि ओलीले काठमाडौँका पूर्व मेयर बालेन शाहलाई लक्षित गर्दै सुकुम्बासीमाथि डोजर चलाउने नेतृत्व झापामा उम्मेद्वार बनेको भन्दै व्यङ्ग्य गरेका थिए।
हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए। हामीले खोला नदी नजिकका बस्तीहरू खोला बाँधेर ढुक्कले बस्ने बनाएका छौँ। खोला छेउमा बसेका बस्ती देख्नै हुँदैन अरे।
सुकुम्बासी मतदाताहरू यतिका समयसम्म सत्तामा बसेर पनि सुकुम्बासी समस्या समाधान गर्न किन नसकेको भन्दै आजको दिनमा केपी शर्मा ओलीलाई पनि प्रश्न गरिरहेका छन्। बालेनसँगको सुकुम्बासी समस्यामाथिको धारणा स्थानीयहरूले पनि मागिरहेका छन्। बालेनमाथि पनि झापा 5 का उनका मतदाताले के हो सुकुम्बासी समाधानको मोडल भनेर जवाफ मागिरहेका छन्, किनभने दुवैजना झापा 5बाट उम्मेद्वार छन् र भावी प्रधानमन्त्रीका रूपमा दुवैलाई हेरिएको छ। झापा 5मा यी दुई प्रधानमन्त्रीका दावेदारका लागि सांसद बन्ने दौडमा सुकुम्बासी समस्या निर्णायक एजेन्डा बन्ने देखिन्छ, किनकि त्यस क्षेत्रमा सुकुम्बासी मत चुनावी परिणाम निर्धारण गर्ने अवस्थामा रहेको विश्लेषण भइरहेको छ। सुकुम्बासी समस्या समाधान गर्न बनेको भूमि समस्या समाधान आयोग झापाको तथ्याङ्क हेर्ने हो भने आगामी चुनावमा सुकुम्बासी मतले नै निर्वाचनको परिणाम प्रभावित गर्न सक्ने देखिन्छ। आयोगमा लालपूर्जा माग गर्दै झापाभरि 52,041 सुकुम्बासी परिवारले निवेदन दिएका थिए। तीमध्ये झापा 5 भित्र मात्रै करिब 12,000 परिवार रहेका छन्। ओली र बालेनबीच विवाद सुरु हुनु अघि 2079 भदौ 5मा काठमाडौँ महानगर र राष्ट्रिय भूमि आयोग बीच सुकुम्बासी समस्या समाधान गर्ने सम्झौता भएको थियो। डोजरले भत्काएको दृश्यहरू तपाईँले सामाजिक सञ्जाल र छापामा देख्नु भएको होला। सुकुम्बासी समस्यालाई लिएर अहिले झापा 5मा देखिएको प्रतिस्पर्धा पनि नयाँ होइन। बालेन काठमाडौँ महानगरका मेयर हुँदा थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेपछि ओलीले सार्वजनिक रूपमै आलोचना गरेका थिए।
त्यसपछि तत्कालीन मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत ओलीलाई जवाफ पनि फर्काएका थिए। तर सम्झौता अनुसार काम अघि नबढेको भन्दै महानगरको टोली 12 मङ्सिरमा डोजरसहित सुकुम्बासी बस्तीमा पुगेको थियो। त्यसबेला महानगरले आयोगमाथि काम ढिलो गरेको आरोप लगाएको थियो भने आयोगले महानगरलाई असहयोग गरेको आरोप लगायो। राज्यका दुई निकायबीचको विवादको मार भने सुकुम्बासी समुदायले बेहोर्नु परेको थियो। सुकुम्बासी समस्या झापा वा हालको राजनीतिक बहसमा मात्रै सीमित विषय होइन। यो लामो समयदेखि नेपाली राजनीतिको एउटा अभिन्न अङ्गका रूपमा देखिएको छ। यो समस्या नेपालमा 3 दशकभन्दा बढी पुरानो हो। 2047 सालपछि मात्रै समस्या समाधान गर्ने उद्देश्यले राज्यले अहिलेसम्म 19वटा आयोग गठन गरिसकेको छ। ती आयोगहरूले 43,000 बिघाभन्दा बढी जमिन वितरण गरेका छन्। तर सुकुम्बासीको संख्या भने घट्न नसकी उल्टै बढ्दै गइरहेको छ। यसअघि 2013 सालमै सरकारले नवलपरासी क्षेत्रमा सुकुम्बासीलाई जमिन बाँडेको इतिहास छ। त्यसपछि पुनर्वास कम्पनीदेखि विभिन्न बसोबास समिति र आयोगहरू गठन भए। पञ्चायतकालमा वितरण गरिएको धेरै जमिन वास्तविक सुकुम्बासीको हातमा नपुगी गैर सुकुम्बासीको नियन्त्रणमा पुगेको नमिठो घटना पनि नेपाली राजनीतिमा छँदैछ। यसैगरी प्रजातन्त्र पुनर्स्थापनापछि गठन भएका आयोगले त समस्या हल गर्न सकेन, तर देशमा लोकतन्त्र आइसकेपछि पनि सुकुम्बासीलाई सदैव भोट ब्याङ्कका रूपमा प्रयोग गरिँदै आयो। एक थरीले के पनि भनिरहेका छन् भने हरेक सरकार सुकुम्बासीको समस्या समाधान गर्न चाहँदैन, किनभने ती समस्या समाधान भयो भने सरकारले आफ्नो भोट ब्याङ्क गुमाउँछ।
जुन गैर सरकारी संस्था लुमन्ती माताहतमा छ।
पछिल्ला वर्षहरूमा पनि आयोग गठन र विघटनको श्रृङ्खला रोकिएको छैन।
यस्तै बुढानीलकण्ठ।
81 साल कार्तिकमा कंग्रेस एमालेको संयुक्त सरकारको समयमा प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वमा भूमि आयोग गठन गरिएको थियो। तर जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले 23 असोजमा उक्त आयोग खारेज गरिदिएको थियो। त्यसपछि सर्वोच्च अदालतले 15 मङ्सिरमा सरकारको निर्णय उल्ट्याएपछि पुनः त्यही आयोगले काम गरिरहेको छ। यी पछिल्ला घटनाहरूको आधारमा के भन्न सकिन्छ भने सुकुम्बासी समस्या समाधानको नीतिमा स्थायित्व छैन। सुकुम्बासीको समस्या समाधान गर्न कोही पनि चाहिरहेको छैन। यो समस्या बल्झिँदै गयो भने राजनीतिक नेतृत्वलाई फाइदा छ। आयोग सम्बन्धी निर्णयहरू राजनीतिक परिवर्तनसँगै बदलिरहन्छ। एउटा सरकारको एउटा निर्णय हुन्छ, सरकार परिवर्तन भएसँगै अर्को निर्णय थोपरिन्छ र समस्या कहिले पनि समाधान हुँदैन। आयोग बनाइराख्ने तर सुकुम्बासीको समस्या समाधान किन भइरहेको छैन भन्ने प्रश्न बारम्बार उठ्ने गरेको छ। यदि सुकुम्बासी समस्या समाधान भयो भने नेताहरूको भोट ब्याङ्क कमजोर हुने भएकाले समस्या समाधानमा वास्तविक इच्छा शक्ति देखिँदैन। नेपालको इतिहास हेर्दा धेरै समुदायलाई कानुनी रूपमा भूमि अधिकारबाट वञ्चित गरिएको थियो। राणाकालदेखि पञ्चायतकालसम्म विभिन्न जाति र समुदायलाई भूमिहीन बनाइयो। पछि कमैया, हलिया, हरुवा चरुवा जस्ता प्रथा हटाइए पनि ती समुदायलाई वैकल्पिक जीविकोपार्जनको सुनिश्चित व्यवस्था गरिएन। परिणामस्वरूप ती समुदाय सहरतिर पलायन भई सुकुम्बासी बने। दलहरूले सुकुम्बासी बस्तीलाई चुनावमा भोट ब्याङ्क र आन्दोलनमा भिडका रूपमा मात्रै प्रयोग गर्ने प्रवृत्ति देखिन्छ। आयोग र समिति गठन समस्या समाधान भन्दा पनि कार्यकर्ता व्यवस्थापनको माध्यम बन्ने गरेको आरोप लाग्दै आएको छ। समस्या समाधानका लागि बनिरहेका समितिमा राजनीति हाबी हुन्छ, कार्यकर्ताको त्यसमा जागिरका लागि भिड लाग्छ। यसले गर्दा सुकुम्बासी समुदाय स्थायी समाधान भन्दा अस्थायी राहत र आश्वासनमै सीमित हुने अवस्था देखिएको छ। जबसम्म आयोग गठन राजनीतिक भागबण्डाको माध्यम बन्ने क्रम रोकिँदैन, सुकुम्बासी बस्तीमाथि डोजर चल्ने जोखिम पनि रहिरहने विश्लेषण गर्न सकिन्छ। सुकुम्बासी समस्या केवल जग्गा वितरण गरेर मात्रै समाधान हुने विषय होइन, यसको दीर्घकालीन समाधान खोजिनुपर्छ। जग्गा वितरण केही समयका लागि क्षणिक समाधान मात्रै हो। रोजगारी, सामाजिक सुरक्षा र योजनाबद्ध सहरीकरणसँग जोडेर दीर्घकालीन समाधान खोज्न आवश्यक देखिन्छ। साथै वास्तविक सुकुम्बासीको पहिचान हुन पनि निकै कठिन छ। यहाँ पनि राजनीति घुसेको छ। कार्यकर्ता र दलसँग पहुँच बनाएका सुकुम्बासीहरूले सरकारले दिने राहतहरू पाइरहेका छन्।
तर असली सुकुम्बासी भने सो राहतबाट वञ्चित भएको धेरै उदाहरण छ। अहिले हामीसँग स्पष्ट नीति र कानुन पनि छैन। स्पष्ट नीति अपरिहार्य हुन्छ। नेपालमा सुकुम्बासी समस्या सामाजिक, आर्थिक र ऐतिहासिक संरचनासँग जोडिएको जटिल मुद्दा हो। यसको सतही समाधान खोजिनु हुँदैन, तर राजनैतिक दलहरूले यसलाई समाधान गर्नुपर्ने विषयभन्दा पनि चुनावी एजेन्डा बनाएको आरोप बलियो छ। छापामा मतदाताले उठाएको प्रश्न केवल ओली वा बालेनप्रति लक्षित छैन। त्यो प्रश्न समग्र राज्य प्रणालीप्रति गरिएको प्रश्न हो। सुकुम्बासी समस्या कहिलेसम्म राजनैतिक दाउपेचको शिकार भइरहने? जबसम्म नीति स्थायी हुँदैन, राजनैतिक इच्छा शक्ति स्पष्ट हुँदैन र सुकुम्बासीलाई अधिकारसहितको नागरिकका रूपमा स्वीकार गरिँदैन, तबसम्म चुनाव फेरिनेछ, सरकार फेरिनेछ, तर सुकुम्बासीको पीडा भने उस्तै रहनेछ। राजनैतिक दलहरूलाई, राजनैतिक दलमा आबद्ध मानिसहरूलाई सुकुम्बासीलाई सुकुम्बासी बनाइराख्नमै समस्या छ। सुकुम्बासीहरूको समस्या भूमिसँग जोडिएको छ। भूमिसँगको अपनत्व नहुँदा मानिसहरू मनोवैज्ञानिक रूपमा कमजोर हुन्छन्। कमजोर मनोविज्ञान बोकेका मानिसलाई आफू अनुकूल चलाउन पाइन्छ। सायद हाम्रा राजनैतिक दल र दलमा नेतृत्व गर्ने नेताहरूको मनोविज्ञान पनि त्यस्तै छ। जबसम्म मानिसहरू कमजोर हुन्छन्, कमजोर मानिसहरूले उनीहरूको कुरा सुन्छन्। त्यस कारणले गर्दा ती मानिसहरूलाई कमजोर बनाइराख्नुपर्छ।